ल एक नम्बरमा के भन्दैछ होला? छागप्दे भन्छ नि है, त्यो देलाई दाई पनि भनेर पढिन्छ है त। हुन्छ, दाई भन्छ, सिधै दाई भनी भनेर लेखिन्छ। त्यो दाई भनेको पनि टेबल नै हो, हुन्छ, काम गर्ने टेबल भन्छ, छागप दाई भन्न सक्छ। चुम छिजबन खाने हो, अलि छरपष्ट रहेछ नि, अलि छरपष्ट रहेछ नि। अब त्यसले छेउदा गर्दैछ, हुन्छ। अब छेउदाको पछाडि गेट सुम्निदा लगाउनु पर्यो, के भन्नुहुन्छ होला? छेगा खुमाङ तुरुन्तै छिउल्के, छिउल्के सुम्निदा अथवा छिउल्के सयो भन्नु पर्यो है त। मैले तुरुन्तै हटाउने छु भन्छ। छिउदा छिउ गेट अब सुम्निदा हो कि अथवा अयो आयो के लेख्ने है त? छिउगे सुम्निदा, म तुरुन्तै हटाउने छु। दुई नम्बरमा के भन्दैछ होला? छागबे फिल्यो हान छाजे, छाजे भनेको कच्चा पदार्थ भनेको है त, र मेटेरियल भनेको नि होइन, बनाउनु पर्ने सामानहरू चाहिँ छाजे भन्छ। अनि साङफुम भन्यो भने चाहिँ के हो? बनिसकेको सामानलाई चाहिँ साङफुम भन्छ, तयारी सामान भन्छ है त। हुन्छ, सामानमा त्यसरी छुट्याउनै पर्यो भने, नत्र सबै सामानहरू हो, छुट्याउनै पर्ने गरी आएछ भने चाहिँ छाजे भनेको बनाउन बाँकी सामान, साङफुम भनेको बनाइसकेको सामान भनेर बुझ्न सकिन्छ। छाजेका थोचाके छाजे चाहिँ के आएछ होला? आइपुग्यो छ, आइपुग्यो भनेको रहेछ। अब के भन्नुपर्छ होला? छिगन्दुलहागो खास साथीहरूसँग गएर छाजेरुल, अब यसले के गर्दैछ होला? नेरिदा गर्दैछ, हुन्छ, नेरिदा गर्दैछ। झार्ने छु भन्नु पर्यो भने के भन्नुपर्छ होला? नेरिगेट सुम्निदा, नेरिगेट सयो पनि भन्न सकियो। तिन नम्बरमा के लेखेको पढ्नुहोस् त। फारेथुए सानौन मुल्गनुल उम्गया दयो नुपर्छ भनेको रहेछ। पारेतमा चाङ लगाएको सामानहरूलाई उम्गिदा भनेको एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्नेछ अथवा ओसार्नु पर्नेछ भनेर लेखेको रहेछ। ठिक चिके छारो त्यो उम्गिदालाई प्रयोग गर्नु पर्यो। के लेख्नुहुन्छ होला? ओम्गिगे सुम्निदा गर्नु पर्यो है त। ल अनि एउटै होइन त, हुँदैन। अब नारुदा पनि त गर्न सकियो नि त है त, एउटै शब्द हो, एउटै हो, त्यसलाई तनाव लिनु परेन। चार नम्बरमा मुल्गनुन फाङछाङजी रो था फोजाङ यसो, फाङछाङजी भनेको खिया लाग्नुबाट रोक्ने पदार्थ, झिलझिले पेपर भन्छ, त्यस्तो पेपरले चाहिँ था फोजाङ यसो सबै प्याकिङ गरिसके। क्रम छेगा साङ्जा है, अब त्यसले थाम्दा गर्दैछ, के भन्नुपर्छ होला? थाम्के सुन्दिँदा सजिलो भइहाल्यो है त। हुन्छ, फ्युचर टेन्समा यस्तो गर्नेछु भन्ने ठाउँमा सायद यो गेटको बारेमा त्यस्तो धेरै पढ्नुपर्छ जस्तो लागेन मलाई, किनभनेदेखि कतै पनि छैन है त, अहिलेसम्म छैन भनौँ न त है। पोहोरको किताबमा चाहिँ साँच्चै रमाइलो भएको थियो होला भन्थ्यो, किनभने साथी चाहिँ त्यो छुसकमा नातेदारको घरमा गएर, छिन्चकको घरमा गएर के के खाएँ भन्थ्यो, अनि रमाइलो गरिस् होला भन्थ्यो। यतातिर नदेखिएको भएर त्यति धेरै छैन कि जस्तो छ। खुरिमुल फोगो फोगिवा खाची मुन्जाङ्गुल भन्छ सुसे के भन्छ वाक्यलाई लेख्नुहोस् भन्दैछ। यो एक नम्बरको वाक्यलाई यहाँ लेखिदिएको रहेछ। जस्तै के भन्छ होला? फोजाङ खिजुन्छ, खिजुन्छ भनेको प्याकिङ गर्नलाई लेखिदिएको कागज, कति मात्रा हाल्ने, कति क्वान्टिटी हाल्ने, कति के होला, कुन गुणस्तरको हाल्ने, कतिवटा सामान हाल्ने भनेर लेखिदिएको कागज चाहिँ वाकिन हेया दियो, चेक गर्नुपर्छ। यसले के भन्दैछ होला? छेगा फोजाङ खिजुन्सहरू वाकिन आधाको पछाडि वाकिन हागे सुम्निदा लेखेको छ। अब यो तपाईँहरूले गर्न सक्नुहुन्छ होला। यसले के भन्दैछ होला? वान्छङछे, वान्छङछे भनेको सामान टुटफुट हुनबाट रोक्नको, जोगाउनको लागि हालिने हावा भरिएको अथवा फर्मजन्य पदार्थहरू हुन्। त्यस्तो चिजलाई चाहिँ खाजीको वाया देयो भन्छ। खाजीको वाया देयोलाई के व्याकरण कहाँनिरबाट प्रयोग गर्नुहुन्छ होला? खाजीको ओदाको पछाडि प्रयोग गर्नु पर्यो, ठिक छ, किनभने यहाँ आधाको पछाडि प्रयोग गरेको छ, गर्ने छु भन्नु पर्यो। के भन्नुपर्छ होला? ओगे सुम्निदा लिएर आउने छु भन्नु पर्यो। आउनुहोस्, के भन्छ होला? मान्दन मूलगनुल, मान्दन भनेको बनाएको भनेको नि है त, पासमा गरिसकेको, त्यो तयार गरिसकेको मूलगनुल सामान चाहिँ छाङ्गोई खात्ता नो आया देयो भन्छ। नोथा राख्नु, नो आया देयो राख्नुपर्छ, यहाँबाट प्रयोग गर्नु पर्यो। नोगे सुम्निदा के भन्नुपर्छ होला? बनाएको सामानहरूलाई गोदाममा राख्ने छु भन्नु पर्यो। खाता नोत्था भनेको लगेर राख्ने छु भन्नु है त। तिन नम्बरमा हिन्दू पारेथुरो साङ्जारुल उन्मान आधा, उन्मान आधाको पछाडि के गर्नु पर्यो होला? उन्मान गेट सुम्निदा गर्नु पर्यो है त। हुन्छ, हिन्दू पारेथुरो, अब हिन्दू पारेथु भनेको नि त्यो के भन्छ, हाते चिकित्सा भनौँ न त है, हाते चिकित्साले साङ्जारुल बाक्साहरूलाई उन्मान हागे सुम्निदा त्यो ठाउँबाट अर्को ठाउँमा लैजाने छु भनेर भन्छ। मुल्गनुल थुरक के सित्ता, सित्ताको पछाडि सित्के सुम्निदा गर्नु पर्यो है त। हुन्छ, यहाँ ल लेखेको छ तर सिल्के सुम्निदा हो त होइन, सित गेट सुम्निदा, किनभने गेटमा भवेल एन्डिङ छ, भवेलबाट सुरु भएको छैन, त्यो भएर त्यो दलाई र बनाइरहनु पर्दैन। थेवामा के आएछ ल पढौँ है त, पढौँ कि के गरौँ होला क्वेसन? पढौँ दुईजनाले त, पढ्ने पनि बानी चाहिँ लगाउनु पर्छ। अब बानी भन्दा पनि सकिने बेला भइसक्यो है, कहाँबाट सुरु गर्ने होला? खोइ हिजो नआएको साथीहरू को को छन्, मान्छे खोज्नु पर्यो यहाँ। ल राधिकाजी अर्को देखाउनु त कसैले तपाईँ ल।
ए तपाईँ हिजो फर्स्टमा बस्नुभएको थियो है। ल मैले उठाइहालेँ, पढ्नु के रिटर्न गर्नु त होइन, पछाडि खोज्दै आएको फेरि त्यही मान्छे भेटिएछ आज। ल गर्नु त, हेर्नु न कुन चाहिँ छोटो छ, सुरु गरिहाल्नु त, कसले पढ्ने भन्नै परेन।
오늘 납품 할 상품 모두 준비되지요?
Very good. अनि
네, 이쪽에 있는 물건들이 모두 출하할 상품입니다.
한번 봅시다.
Very good.
수량도 맞고
साङ्जा ए
상자에 팔레도
ठिक छ, केही छैन। लाबेल
라벨도
पाजिम अपसी
빠지 없이 고쳐야 뭐야 놓았네요.
नुहात नेयो, नुहात नेयो।
수고했어요.
수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
보겠습니다.
출하량이 많으니까 되게 바로 옮기는 게 좋겠어요.
Very good.
그리고 차에 상자로 실을 때도 너무 높게 사지 마세요. 운송할 때 오염할 수 있어요.
उयो माल्छु ल, भेरी गुड, ठिक छ। भयो बस्नुहोस् है त। अलि लामो शब्दहरूमा चाहिँ अलिक झुक्कियो जस्तो देखियो, छोटो शब्दहरू ठिकै छ है त। ल के भन्छ होला, ख्वाल्ली भनेको नि, ख्वाल्ली इन भनेको त नि होइन, रेखदेख गर्ने मान्छे भन्छ। त्यसले चाहिँ के भन्दै रहेछ भने रेखदेख गर्ने मान्छे भनेको चाहिँ जस्तै सामान पठाउने डिपार्टमेन्टको हेड हुनसक्छ, हुन्छ, कुनै चाहिँ सेङसान डिपार्टमेन्टको हेड हुनसक्छ। त्यस्तो मान्छेले के भन्दैछ भने उनीहरू नाफुम हाल, नाफुम आधा भनेको पुर्याइदिने भन्नु पर्यो है त। हुन्छ, आज पुर्याइदिने साङफुम भनेर यहाँ लेखेको रहेछ। साङफुम भनेको नि अब यहाँनिर चाहिँ के बुझ्ने, त्यही अघि मैले भनेको नि होइन, तयारी सामान भन्नु पर्यो है त। बनिसकेको सामान चाहिँ मोदु सबै सुनबी द्वैदा तयारी हुनु, सुनबी दैचियो तयारी भयो नि भनेर सोधेको रहेछ। हुन्छ, अब यतिखेर सामान पठाउने त्यो बेलामा तयारी भइसक्नुपर्छ भन्ने कुरा थाहा भइभइकन पनि उसले सोध्दैछ। हुन्छ, अनि माधुले भन्दैछ नि इचोके इन्धन मुल्कन्दरी ओनुल छुराहाल, छुराहादा भनेको पठाउनु, छुराहाल भनेको पठाउने, साङफुङ इमिदा सामान हो भनेको रहेछ। यतातिर भएको सामानहरू चाहिँ सबै आज पठाउने सामान हो। हानबन फोप्सिदा एकपटक हेरौँ भनेको है त। चेक गर्नु पऱ्यो नि त होइन। हानबन फोप्सिदा, हानबन भनेको एकपटक, फोप्सिदा हेरौँ। सुर्याङ, सुर्याङ भनेको त्यसको सङ्ख्या भनेको है त, त्यो मागको त त्यसको सङ्ख्या पनि मिलेको रहेछ। पाँचवटा बाक्सा चाहिने, पाँचैवटा बाक्सा छ, सुर्याङ पनि मिल्यो। अनि साङ्जाए लेभल तो पाचिम अप्सी पुच्छा नवान्ने हो। साङ्जाए बाक्सामा लेभल भनेको स्टिकर पनि, पाचिम अप्सी भनेको नछुटाइकन भनेको पाँचवटा बाक्सामा पाँचवटामा स्टिकर टाँसेको छ। पाचिम अप्सी नछुटाइकन पुच्छा नवान्ने हो, टाँसिराख्नु भएको रहेछ नि। सुगो यसो सुगो आधा भनेको दुःख गर्नु हुन्छ, सुगो यसो भनेको दुःख गर्नु भएछ भनेको रहेछ है त। माधुले भन्छ आनिन्दिदा चाहिँ यसको लागि भनेको है त। हुन्छ, सुगो यसो भनेको अब दुःख गर्नुभयो भनेको खासै दुःख छैन भन्ने अर्थ हो नि त होइन। जति दुःख भयो भने त्यस्तो भन्ने चलन हुन्छ नि त है। म धेरै दुःख गर्नुभएछ भनेको छैन त्यस्तो दुःख होइन भन्ने चलन हुन्छ, त्यसको लागि भनेको है त। आनिन्दिदा क्रम त्यसो भए छुरासिगानी माछुसा, माछुदा भनेको मिलाउनु, छुरासिगान भनेको सामान पठाउने समय। अब कति बजे हो, 1 बजे, 2 बजे, 4 बजे, कति बजे पठाउने हो, त्यो समयलाई मिलाएर साङ्जारू छाए सिरानोगे सुन्निदा, त्यो समयलाई मिलाएर यो बाक्साहरूलाई गाडीमा लोड गरिराख्नेछु भनेको रहेछ। अब दिउँसोतिर पठाउने छ भने गाडीमा अहिलेदेखि लोड गरेर राख्नु पर्दैन, त्यो भएर कतिखेर जाने हो त्यो समयलाई मिलाएर भनेको है त। हुन्छ, यो छुरासिगानी माछुसा भनेको चाहिँ प्रस्थान गर्ने समयलाई मिलाएर हो। अनि ख्वालीचाले के भन्नुहुन्छ होला, छुरार्याङ, छुरार्याङ भनेको पठाउने सामानको मात्रा भनेको नि होइन, कति हो क्वान्टिटी, त्यति मात्रा चाहिँ मानुनिका धेरै भएकोले छिखे चारो उम्गिनन्के छोके सयो भन्छ है त। ल के भनेको रहेछ होला, यसले नेछु भनेको हो त होइन, सामान धेरै भएकोले चिकेछाले लैजाने कुरा राम्रो हुनेछ। खुरिगो अनि छाए साङ्जारु सिरुल्ते गाडीमा सामान लोड गर्ने बेलामा नमो नोक्के, नोक्ता भनेको उच्च हुनु, अब उच्चलाई अग्लो पनि भन्न सकिन्छ है त। हुन्छ, त्यो भएर धेरै उच्च हुने गरी अथवा धेरै अग्लो हुने गरी साजी मासेयो चाङ नलगाउनुहोस्, नथुपार्नुहोस् भन्नु पर्यो। अब गाडीमा चाहिँ थुपार्नुभन्दा पनि चाङ लगाउनु भन्न सकिन्छ, त्यो भएर धेरै अग्लो हुने गरी नथुपार्नुहोस्, चाङ नलगाउनुहोस्। ओन्सुङ हाल्ते ढुवानी गर्ने बेलामा, ओन्सुङ आधा भनेको ढुवानी गर्नु, अनि उन्सुङ है त, उन्सुङ हाल्ते ढुवानी गर्ने बेलामा उयम हाल्छु के हुन सक्छ? खतरा हुन सक्छ। के भयो भने यो नोक्के सा तुम्यान उयम हाल्छु इसयो, धेरै अग्लो बनाएर राख्यो भने खतरापूर्ण हुन सक्छ। माधुसिनन अत्तन मुल्गनुल छुन्बी यसयो भन्छ। के छुन्बी? आज के होला? आज पठाउने सामान तयार गरेको नि त है, ओनुल नाफुमाल मुल्गनुल छुन्बी यसयो भन्न सकिन्छ। आज पठाउने, आज पुर्याइदिने सामान तयारी गरेको हो भन्छ। छाए छाए साङजारुल सिरुल ते माधुसिनन अत्तन गसुल छुई हेया देयो भन्छ। ल के सावधान गर्नुपर्छ होला? नमो नोप्नुन्देरो सानङ गेसुल सानोन गेसुल भनौँ है त। साथा भनेको चाङ लगाउनु, सानोत्ता भनेको चाङ लगाउनु, ननगसुल भनेको नेकुरा हुन्छ। नमो नोक्के सानोन गसुल छुई हे आम्निदा। के गर्नुपर्छ होला? सावधानी हुनुपर्छ भन्नु पर्यो। ल अलिकति सुनेर जाउँ है त, कस्तो लमजमा कुरा गर्दो रहेछ। कति नम्बरको? 205।
오늘 납품할 상품은 모두 준비됐지요?
네, 이쪽에 있는 물건들이 오늘 출하할 상품입니다.
한번 봅시다.
एकपटक हेरौँ।
수량도 맞고 상자에 라벨도 빠짐없이 붙여 놓았네요. 수고했어요.
아닙니다. 그럼 출하 시간에 맞춰서 상자를 차에 실어 놓겠습니다.
출하량이 많으니까 지게차로 옮기는 게 좋겠어요. 그리고 차에 상자를 실을 때 너무 높게 쌓지 마세요. 운송할 때 위험할 수 있어요.
ल छुरार्याङ भनेको पठाउने सामानको मात्रा मानुनिका धेरै भएकोले छिके छारो उम्किन छिके छ। ठिक छ, केही छ यसमा? कसैलाई केही समस्या छ? छ पछाडितिर कसैलाई केही समस्या छ? ल के यसमा त मिनिङ पनि त्यस्तो धेरै गाह्रो खालको केही पनि छैन। छोङन्याङ भनेको चाहिँ तौल हो, हुन्छ। सुर्याङ भनेको चाहिँ त्यसको सङ्ख्या कतिवटा हुन्छ, त्यो गणना भन्छौँ नि हामी होइन, गणना भन्नु पऱ्यो है त। छोङन्याङ भनेको चाहिँ तौल हो, कति मुगेसँग सम्बन्धित कुरा भयो। छिछिदेन फेन उल्लेख गरिएको कुरा चाहिँ वार्याङ आधा प्रयोग गर्नु, थेवारुल थेवाए बसेर संवाद गरी हेर्नु भनेको। ल यहाँ चाहिँ के लेख्छ होला? मुल्गनी तरजिँदा सामान खस्नु, फाजुल्लो छाल मुक्ता डोरीले राम्रोसँग बाँध्नु, अनि सिङ्गाङ्गुल सुधा ध्यान दिनु, विवेक प्रयोग गर्नु भन्ने शब्द चाहिँ यहाँ प्रयोग गरेको रहेछ। भन्दा मुल्गनुल थुराके था सिरन्नु सिरासुम्निदा लोड गरिसकेको रहेछ है त। के भन्छ? सिरासुम्निदा भनेको नि लोड गरिसके रहेछ है त। हानबन फोक्सिदा एकपटक हेरौँ त। मुल्गनी तरजिल सु इसुनिका खस्न सक्ने भएकोले गर्दा फाजुल्लो छाल मुक्काया दयो राम्रोसँग बाँध्नुपर्छ। ठाउँ बुत्त सिंहगुल सस के होला? सक्चे आगे सुम्निदा लोड गर्नेछु भनेको रहेछ है त। सक्चे आधा भने के गर्नु? सित्ता त हो, लोड गर्नेछु भन्छ। यहाँ भन्दैछ सागोगा नादा दुर्घटना हुनु, छक्चे छुङ्याङुल छिकिदा। यो छक्चे छुङ्याङुल भनेको उचित के भन्नुपर्छ होला? उचित लोडको मात्रालाई पालना गर्नु अथवा तौललाई पालना गर्नु। जस्तै कुनै गाडीमा 200 केजीसम्म हाल्न मिल्ने छ भने त्यति मात्रै हाल्नुपर्छ भन्न खोजेको, त्योभन्दा धेरै हाल्नु मिल्दैन भन्न खोजेको। सुई आधा भनेको सावधान गर्नु भन्छ। ल त्यही क्वेसनलाई हेर्नु पऱ्यो है त, किनभने यहाँ सागोगा नादा छ, दुर्घटना हुन सक्छ भन्ने कुरा रहेछ। अनि यहाँ चाहिँ छक्चे छुङ्याङुल छिकिदा उचित तौलको पालना गर्नु त्यो लेखेको छ। छुई आधा भनेको गाडीमै सामान लोड गर्ने सम्भव भन्न सकिन्छ। के भन्छ होला? खान्जाङनिम मुल्गनुल थुरके था सिरसयो के भन्नुपर्छ होला? हानबन खप्सिदा एकपटक हेरौँ। अनि माथि के लेख्छ होला? सागोगा नाल्सु इसुनिका दुर्घटना हुन सक्ने भएकोले के भन्नुपर्छ होला? छक्चे छुङ्याङुल छिक्कया देयो गर्नु पर्यो है त। हुन्छ, उचित तौलको पालना गर्नुपर्छ। त्यो गाडीमा कति सामान लाग्छ त्यति मात्रै चाहिँ हाल्नुपर्छ। यसले के भन्छ होला? ठाउँ बुत्थ छुई छुई हेसा भनौँ है त। हुन्छ, किन सामान लोड गर्ने काम हो नि त होइन, त्यो भएर छुई हेसा सावधानी भएर के गर्छु होला? छक्चे आगे सुम्निदा सिक्के सुम्निदा लोड गर्नेछु भन्न सकिँदो रहेछ। हुन्छ, यो के भनेको? छक्चे छुङ्याङुल छिकिदा भनेको चाहिँ उचित तौलको पालना गर्नु, त्यो गाडीमा कति लोड गर्न मिल्छ त्यति मात्रै हाल्नु, त्यहाँभन्दा धेरै हाल्यो भने के हुन्छ होला? सागो नादा हुनसक्छ। त्यो भएर के गर्नुपर्छ? छुई आधा गर्नुपर्छ भन्न खोजेको।
युएनफेयनमा काम लाग्ने कुरामा के लेखिदिएको छ होला? आन्बु जने जुसेयो भनेको मेरो पनि खबर सुनाइदिनु भनेको है त। हुन्छ, मेरो पनि हेलो भनिदिनु भनेको। जस्तै कोही तपाईँको पनि साथी छ, मेरो पनि साथी छ, तपाईँ त्यो साथीलाई भेट्न जाँदै हुनुहुन्छ भने के भन्नुहुन्छ होला? मेरो पनि हेलो भनिदिनु भन्छौँ नि होइन। मैले पनि हजुर हाम्रो भाषामा चाहिँ मैले पनि सोधेको छ भनिदिनु, सम्झेको छ भनिदिनु भन्छ नि है। त्यही भनेको है त। आन्बु जने जुसेयो भनेको मेरो पनि हालखबर सोधिदिनु भन्ने अर्थ हो। ओरे माने फुवाङसिरुल मान्नागिरो हेसयो, लामो समयपछि फुवाङजीलाई मान्नागिरो हेसयो, गिरो आधा नै विचार गरेको छु, र लामो समयपछि फुवाङजीलाई भेट्ने विचार गरेको छु भनेको रहेछ है त। आन्बु जने जुसेयो, मेरो पनि खबर सोधिदिनुहोस्, हालखबर हेलो भनिदिनुहोस् भन्ने कुरा है त। हुन्छ, पास my regards भन्छ नि है, मेरो पनि कृतज्ञता व्यक्त गरिदिनु भन्ने कुरा हो। हाम्रो भाषामा मेरो खबर सुनाइदिनु भन्न सकिन्छ। मुनुवा छङ्गो आएछ है त। हुन्छ, संस्कृति र जानकारीमा के लेख्दैछ होला? 한국의 무역 특성 भन्छ। हुन्छ, कोरियाको व्यापारिक विशेषता भन्नु खोज्यो। पढ्नु भएको छ यो? कसैले ट्राई गर्नुभयो छ? घरमा यसो हेर्नुभयो छ? सकिने छ? सकिन्छ? दुई तिनवटा मात्रै छ। ल हेरौँ है त। मैले नि एकचोटि चाहिँ हेरेको छु, एक दुईवटा ठाउँमा कता कता अलिक अप्ठ्यारो खालको शब्दहरू चाहिँ त्यो भाषा मिलाउने काम मैले गर्छु है त। ल, 한국의 भनेको कोरियाको भनेको नि होइन। अब यसलाई व्यापार विशेषता भनियो भने अलि ठाडो भाषा जस्तो हुन्छ, त्यही भएर व्यापारिक विशेषता भनौँ न, कोरियाको व्यापारिक विशेषता भन्न सकिन्छ। व्यापारिक 특성 भनेको विशेषता भन्छ है त। कस्तो खालको व्यापार गर्छ कोरियाले भन्ने कुरा त हो नि होइन। हाम्रो नेपालमा कस्तो गरिन्छ त्यस्तै खालको व्यापार हुन्छ। अब हाम्रोमा पठाउने सामान अलि गुणस्तर के भन्छ, वेटी छैनन्, धेरै मूल्यवान छैनन्, कोरियाले मूल्यवान सामानहरू पठाउँछ। अनि के के चिजहरू ल्याउँछ होला जो उसँग छैन, हुन्छ, प्राकृतिक स्रोतहरू छैनन्, इलेक्ट्रिसिटी छैन, त्यस्ता चिजहरू ल्याउँछ होला। 한국은 कोरिया चाहिँ भन्छ है त। कोरिया चाहिँ मुयाक भनेको व्यापार भइहाल्यो, अनि उइछन्दो भनेको चाहिँ निर्भरता भनेको है त। हुन्छ, मुयाक निर्भरता भनेको व्यापारिक निर्भरता भनेको। जस्तै हाम्रो देश चाहिँ केमा निर्भर छ? कृषिमा निर्भर छ नि त होइन। कोरिया चाहिँ व्यापारको निर्भरता चाहिँ नोफुन उच्च भएको खुग्गारागो आल्सी देश हो भनेर भन्न सकिन्छ भन्छ। के लेख्नुपर्छ पहिला सुरुमा? कोरिया चाहिँ व्यापारिक निर्भरता अनि के होला, उच्च भएको देश हो भनेर भन्न सकिन्छ। हुन्छ, त्यो लेख्नुपर्छ। खुग्गा भनेको राष्ट्र, रागो आधा भनेको भनेर भन्नु, रुल उल्सु इत्ताले भन्न सकिन्छ भन्छ नि त है, देश हो भनेर भन्न सकिन्छ। कोरिया चाहिँ व्यापारिक निर्भरता उच्च भएको देश हो भनेर भन्न सकिन्छ। नेपाल चाहिँ कृषिमा निर्भरता उच्च भएको देश हो भनेर भन्न सकिन्छ। छन्यान छावन, छन्यान जावन भनेको प्राकृतिक स्रोत भनेको रहेछ है त। ल, प्राकृतिक स्रोत चाहिँ फुजोग आधा भनेको नपुग्नु, फुजोग आधा भनेको नपुग्नु, अपुग्नु, अपुग भई अथवा अपुग भएर। अनि नेसु भनेको आन्तरिक हो, सिजाङ भनेको बजार। के भन्नुपर्छ होला? आन्तरिक बजार भन्छ है त। हुन्छ, यसलाई के भन्छ? आन्तरिक भन्छ, आन्तरिक बजार। जस्तै इन्डिया र चाइनामा चाहिँ आन्तरिक बजार विशाल छ, ठुलो छ, किनभने पपुलेसन धेरै छ, मान्छे धेरै छन्, एरिया ठुलो छ। हाम्रो नेपाल जस्तो देशमा के हुन्छ होला? आन्तरिक बजार सानो छ, उत्पादन गरे तापनि प्रयोग गर्ने मान्छेहरू धेरै छैन। हुन्छ, हामीले एउटा भिडियो हाल्यो भने के हुन्छ होला? भ्युज कम हुन्छ, किनभने होइन हाम्रै देशको गीतकै कुरा गरौँ न होइन, हाम्रो गीत सुन्ने मान्छे कति छन् त? युट्युबमा सुन्ने धेरै छैन। तर इन्डियन गीत हाल्यो भने के हुन्छ होला? अब उनीहरूको त धेरै छ नि त, विशाल छ नि त होइन। त्यो भएर व्यापार त के भएर त्यो आन्तरिक बजार कस्तो भएको? सानो र ठुलो भएको त हो नि है त। के भनेको रहेछ होला? छन्यान छावनी फुजोकाको नेसो सिजाङी छाकुन छाकुन फ्यान कित्ते मुने सानो खालको भएकोले गर्दा, कस्तो खालको? आन्तरिक बजार सानो अथवा थोरै भन्न सकिन्छ है त। खालको अनि फ्यान, फ्यानिदाले खालको भन्छ, गित्ते मुनेले भएकोले गर्दा भन्न सकिन्छ। ल, दुईटा कुरा चाहिँ कोरियाको बजारमा विशेषतः दुईटा कुरा के देखिँदो रहेछ भने प्राकृतिक स्रोत चाहिँ कमी हुनु र आन्तरिक बजार चाहिँ सानो खालको भएको कारणले गर्दा हानगुक छङ्बनन कोरियाको सरकारले चाहिँ के गरेछ भने सिसोकचकुरो निरन्तर रूपमा सुचुल, सुचुल भनेको निर्यातको, सुदो भनेको मुख्य भनेको छङजेङ भनेको चाहिँ नीति भन्छ नि होइन, मुख्य नीति भन्छ है त। मुख्य नीति अनि फ्यवासम निदा भनेको खोली आएको छ अथवा अपनाइ आएको छ भन्न सकिन्छ यसलाई। हुन्छ, खुल्ला बजार नीति भन्छ नि होइन। ल, फेरि एकचोटि दुई तिनजनाको अनुहारले बुझिन भन्दैछ है त।
हानगुक छङबनन कोरियाको के के रहेछ भने एउटा प्राकृतिक स्रोतको अपुगपना कमी रहेछ, अर्को चाहिँ आन्तरिक बजार चाहिँ सानो खालको भएको कारणले गर्दा कोरियाको सरकारले लगातार रूपमा नियमित रूपमा कन्टिन्युसली सुत्सुल सुदो छङजेङ निर्यातको प्रमुख नीति, अब नेतृत्व नभन्ने यसलाई प्रमुख भन्नु पर्यो नि है त, प्रमुख नीतिलाई फेवासुम्निदा फैलाइरहेको छ। अब उसले चाहिँ के गर्दैछ भने आन्तरिक बजार सानो छ, प्राकृतिक स्रोत साधनहरू कमी छ, त्यो कारणले बाहिरी बजारहरूतिर अब सुचुल आधा भने के गर्नु होला, निर्यात गर्ने मुख्य नीतिलाई अपनाइरहेको छ। युवा खात्थन यो जस्तै छङछेके तारा, छङछेङ भनेको नीति अनुसार, कस्तो नीति, यो जस्तै नीति भनेको निर्यातलाई चाहिँ मुख्य रूपमा मान्ने नीति अनुसार हानगुकुन कोरिया चाहिँ खुक्चे मुयाकुल अन्तर्राष्ट्रिय व्यापारलाई चाहिँ रुल उल थोङ्गाया भनेको मार्फत, अन्तर्राष्ट्रिय व्यापार मार्फत के भन्छ होला, सँगसँग आगी, सँगसँग आधा भने वृद्धि विकास गर्नु हुन्छ, वृद्धि विकास गर्नु, डेभलप गर्नु, ग्रोथ भन्छ नि हामी होइन, थप गर्नु भन्छ है त। ल यसलाई विकास नै भन्न सकिन्छ। विकास आगी भनेको नि गराई हुन्छ, विकास गराई सिजाक आय सुरु गर्दै कति रहेछ इछन सिप न्यन देनन 2010 को दशकमा भन्नुपर्छ है त, देमा 2010 को दशकमा चाहिँ मोया खुन ख्युमु, ख्युमु भनेको आकार भनेको नि व्यापारको आकार चाहिँ इल्छो दल्लारुल थोल्फा आया सुम्निदा करिब करिब 10 खर्ब डलरलाई पार गर्यो भन्छ। यो छोको बारेमा एकचोटि हेरौँ त के होला, 4वटा शून्य भएपछि मान लेख्ने, 8वटा शून्य भएपछि अक लेख्ने, 12वटा शून्य भएपछि छो लेख्ने। कति रहेछ भने 1 2 3 4 1 2 3 4 1 2 3 4 1, यति चाहिँ युएस डलर के भएछ थोल्फा आयसम्निता पार गर्यो भनेको। थोल्फा आधा भनेको चाहिँ त्यसलाई चाहिँ मिट गर्नु, भेट्नु भन्ने अर्थ। ल यसलाई अब नेपालीमा भन्नु पर्यो भने कसरी भन्नुहुन्छ होला, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खर्ब रहेछ है त। यति। अब यो यसरी लेख्दाखेरि चाहिँ यस्तो लेखिन्छ, हाम्रोमा लेख्दाखेरि के गरिन्छ होला, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अरब खरब 10 खरब यस्तो गरिन्छ। अब यहाँसम्म हामीले पढ्ने गरेको थिएन, यतिसम्म चाहिँदो रहेछ। अब पढ्दाखेरि ध्यान दिनुपर्ने भएछ है त। हुन्छ, हामीले चाहिँ 8वटा शून्यमा यहाँसम्म अर्क लेख्नुपर्छ भनेर पढेको नि त होइन। अनि यो पनि 1 10 100 1000 इल्छन् कति बेग कति कति सिप कति अनि अर्क हुन्छ भनेर पढेको। अब यहाँसम्म पनि चाहिने रहेछ। छो भनेको चाहिँ 10 खर्ब भन्नु पर्यो है त। ल अब 10 खर्ब डलर चाहिँ के रहेछ, व्यापारिक आकार। व्यापारको आकार भनेको जस्तै एउटा देशको आकार हुन्छ कि एउटा आर्थिक वर्षभरिमा कति व्यापार गर्छ त त्यो देशले, कति निर्यात गर्छ, कति आयात गर्छ भनेको टोटल पैसा चाहिँ कतिमा चाहिँ कारोबार गर्यो भन्दाखेरि चाहिँ यति गरेको छ। अब हाम्रो पैसामा जाने हो भने कति गर्नु पर्यो होला, यतिको होइन, हाम्रो पैसा यो डलर हो, इन्टु 140 गर्नु पर्यो है त। उसको पैसा चाहिँ यो डलर हो नि त होइन। अब हाम्रो पैसा चाहिँ कतिको व्यापार रहेछ कोरियाको भनेदेखि इन्टु 140 रहेछ है त। अब यो हिसाब घरमा गर्नुहोस् है त फुर्सदमा, ल त्यो हामीलाई चाहिएको छैन। अन्तिम लाइनलाई फेरि हेर्ने एकचोटि हेरौँ त। इया खाथन छङछेङ ए तारा, यो जस्तै नीति अनुसार हानगुकुन कोरिया चाहिँ खुक्छे मुयाकुल थोङ आयो अन्तर्राष्ट्रिय व्यापार मार्फत छङजाङ आगे सिजाक आयो त्यसलाई चाहिँ विकास गर्न सुरु गरी, अनि सुरु गरेर भन्न पनि सकिन्छ। अनि कति इच्छान 2010 को दशकमा चाहिँ मुया खुङमुगा व्यापारको आकार भनेको है त हुन्छ, व्यापारको आकार चाहिँ इल्छो डलर थोल्फा आयो सुन्निता 10 खर्ब डलर भन्दा बढी भयो अथवा त्योभन्दा क्रस गर्यो भनेको रहेछ। अर्कोमा के लेख्दैछ होला, हानगुके मुयाकुन कोरियाको व्यापार चाहिँ फुजोकान छन्यन छावनुल सुई भएको, कोरियाको व्यापारमा चाहिँ कमी भएको अपुग भएको प्राकृतिक स्रोतहरूलाई चाहिँ आयात गरेर भनेको रहेछ है त। यो भनेको होला छन्यन छावन भनेको प्राकृतिक स्रोत र साधनहरू, फुजोकादा भनेको कमी हुनु, अनि यो उन भनेर आयो भने चाहिँ यसको बारेमा भन्न खोजेको नि त होइन। आबजिनन भन्यो भने बुबा चाहिँ अनि के त यसो गर्नुहुन्छ भने जस्तै कोरियाको व्यापार चाहिँ कमी भएको अपुग भएको प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ सुई भागो आयात गरेर इरुल भनेको यसलाई जुन त्यो आयात गरिएको प्राकृतिक साधनहरू छ त्यसलाई यङसिन छक्किन खिसुल भन्छ, आधुनिक सिप अथवा आधुनिक प्रविधि, अब आधुनिक तरिकाले हुन्छ, आधुनिक सिपले खाखुङ आधा भनेको प्रशोधन गर्नु, खाखुङ आधा भनेको प्रशोधन गर्नु। प्रशोधन गर्नु भनेको केही पहिले भएको चिजलाई काटछाँट गर्नु, मिलाउनु, बङ्ग्याउनु, टेढाउनु, त्यस्तो गरेर त्यो सामानलाई नयाँ बनाउनु भनेको खाखुङ आयो। जस्तै हाम्रो जडीबुटीहरूलाई इन्डियातिर लगेर के गर्छन् होला, खाखुङ गरेर औषधि बनाएर पठाउँछन् भन्नु खोज्यो। उसले त्यही गर्ने रहेछ नि त होइन। के गर्ने रहेछ? खाखुङ आयो। खोबुखा खाच्छी भनेको अस्ति भर्खर हामीले पढेको बहुमूल्य वस्तु हुन्छ, बहुमूल्य मूल्यवान छेफुमुल सामानहरू। अब छेफुम भनेको अहिले भर्खर फेरि हामीले के भनेको होला, तयार भएको सामानलाई के भन्ने? छेफुम भन्ने। कच्चा पदार्थहरू जुन अपुग भएको छ त्यसलाई कोरियाले लिएर आउँछ, अनि लिएर आइसकेपछि चाहिँ त्यसलाई अत्याधुनिक अथवा आधुनिक सिपले, आधुनिक प्रविधिले प्रशोधन गरी बहुमूल्य छेफुमुल सामग्रीहरू, सामानहरू चाहिँ मान्दुरा बनाएर सुचुल हानन निर्यात गर्ने थुक्सङ्गुल फोएमनिदा विशेषतालाई देखिन्छ। कोरियाको व्यापारमा कस्तो खालको विशेषता देखिन्छ भनेदेखि आफूसँग अपुग भएको प्राकृतिक स्रोत साधनहरूलाई लिएर आएर तिनीहरूलाई उच्चतम प्रविधि मार्फत के गर्ने होला, प्रशोधन गरेर सामान बनाई निर्यात गर्ने गर्दछ। त्यस्तो कुराहरू देखिन्छ। सुयो प्रमुख मुख्य सुई फुम्मुक भनेको चाहिँ निर्यात गर्ने सामानको लिस्ट भन्छ है त। फुम्मुक भनेको चाहिँ सामानको लिस्ट हो। अब निर्यात गर्ने प्रमुख सामानको लिस्टमा चाहिँ के रहेछ? निर्यात होइन, आयात। सुई आयात गर्ने प्रमुख सामानको लिस्टमा चाहिँ ओनियो भनेको कच्चा तेल भनेको है त, प्रशोधन नगरिएको तेल। अनि छायन खासु भनेको प्राकृतिक ग्यासहरू, त्यो के भन्छ इथिलियम, लिथिलियम, हाइड्रोजन के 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 भन्ने हुन्छ नि होइन, त्यस्ता ग्यासहरू भनेको है त। अनि अर्को के हुन्छ होला, छङ्गाङ वन्जाजे। वन्जाजे भनेको पनि कच्चा पदार्थ हो। छङ्गाङ भनेको चाहिँ फलाम तथा धातुजन्य कच्चा पदार्थ। सानब खिगे बिच छाङबी औद्योगिक मेसिन र उपकरण। छाङबी भनेको उपकरण, औद्योगिक मेसिन र उपकरण, यो चाहिँ आयात गर्ने चिजहरू रहेछन्। अर्को नुङसान मूलमित सिक्नेफुम के होला, कृषि उत्पादन र खाद्यान्न भनौँ है त। हुन्छ, सिक्नेफुमलाई के भन्छ होला, ग्रोसरी सामानहरू नि त है, किचनमा प्रयोग हुने सामान भनेको के हो, खाद्यान्न। त्यो भएर कृषि उत्पादन र खाद्यान्न भनेर लेख्नु हो भने राम्रो शब्द सुनिन्छ होला है त। थुङ इगो, इगोले हो र भन्छ है त, आदि इत्यादि हो र के के हो रहेछ प्रमुख आयात गर्ने सामानहरू, ओनियो कच्चा तेल, छन्यन खासु प्राकृतिक ग्यास, छलगाङ वन्जाजे धातुजन्य कच्चा पदार्थहरू, त्यो फलाम स्टिल जस्ता चिजहरू पर्छन्। सानब खिगे मित छाङबी औद्योगिक मेसिन र उपकरण। छाङबी भनेको के होला, उपकरण, उपकरण। नोङसान मूल मित सिक्नेफुम कृषि उत्पादन र खाद्यान्न थुङ आदि इत्यादि हो र छुयो प्रमुख मुख्य सुचुल फुम्बोकन प्रमुख निर्यातका सामानहरू चाहिँ आयात गर्ने चिजहरू चाहिँ त्यस्ताहरू छन् भने अब निर्यात गर्ने चिजहरू के के रहेछ, फान्दोचे। फान्दोचे भनेको किट्सहरू है त। त्यो मोबाइलतिर टेलिभिजनतिर हरियो पत्ता हुन्छ नि एउटा पहेँलो पहेँलो टिक टिक भएको। ल सबै टुवा भन्नु, अब मोबाइल फुटाएर देखाउँ। त्यो कस्तो भने त्यो पनि भन्छ। कम्प्युटरतिर मदरबोर्डहरू भन्छ नि, हुन्छ, अनि चिप्स हाल्ने भन्छ नि होइन, किटहरू हाल्ने भन्छ नि है। त्यो हरियो पत्तामा त्यो तारहरूको लाइन बनाएको त्यो पहेँलो पहेँलो डोराहरू, त्यस्तो चिजलाई चाहिँ फान्दोचे भन्छ। त्यस्तो फान्दोचे। अनि सुमाथुफोन तपाईँहरूलाई थाहा छ, छादुङछा तपाईँहरूलाई थाहा छ, छोसन भनेको पानी जहाज हो है त, हुन्छ, छोसन भन्छ नि होइन, त्यो भनेको पानी जहाज बनाउने कम्पनी, छोसन भनेको पानी जहाज। सक्यो, सक्यो वाक छेफुम भन्छ यसलाई चाहिँ। सक्यो भनेको तेल हो, वाक भनेको रासायनिक हो है त। यसलाई चाहिँ कस्तो लेखिन्छ भने पेट्रोकेमिकल भन्छ, भेरी गुड, पेट्रोकेमिकल छेपुम सामग्री भन्छ है त। पेट्रोकेमिकल सामग्री भन्छ। यो भनेको धेरै गाडीहरूतिर धेरैतिर प्रयोग गर्ने तेल हो भनौँ न त है, त्यस्तो चिजहरू चाहिँ। अनि पछाडि के रहेछ अर्को, बेथरी पनि रहेछ नि त है त। बेथरी भनेको ब्याट्री, थुङ, इम्निदा आदि इत्यादि हो। ल के के ल्याउँदो रहेछ, ल्याउने चिजमा कच्चा तेल ल्याउँदो रहेछ, फलाम धातुको कच्चा पदार्थहरू ल्याउँदो रहेछ, प्राकृतिक ग्यासहरू ल्याउँदो रहेछ। अर्को के लिएर आएको थियो, कृषि उत्पादन र खाद्यान्नहरू लिएर आउँदो रहेछ, अनि औद्योगिक उपकरण र औद्योगिक मेसिन र उपकरणहरू लिएर आउँदो रहेछ। अनि पठाउने बेलामा के पठाउँदो रहेछ भने फान्दोछेहरू पठाउँदो रहेछ, किटहरू भनौँ त्यसलाई त्यसै। अनि मोबाइल फोन पठाउँदो रहेछ, छादोङछा गाडी, पानी जहाज पठाउँदो रहेछ, अनि पेट्रोकेमिकल सामग्रीहरू पठाउँदो रहेछ भने अनि ब्याट्री पनि पठाउँदो रहेछ। हाङ्गुक्वा मुयक खरे, खरे आधा भनेको कारोबार गर्नु है त, हुन्छ। खरे छ भन्छ नि है, त्यो भनेको क्रेता भनेको उपभोक्ता भने जस्तै कोरियाको व्यापारसँगको चाहिँ खरे कारोबार गर्ने खाजाङ मानुन हानु, खाजाङ मानी हानुन सबैभन्दा धेरै गर्ने खुग्गानन राष्ट्र चाहिँ के भने मैले ठिक छ यो हानगुक वा मुयक, मुयक भनेको व्यापार नि, उहाँले के भन्छ होला सँग नि हैन, कोरियासँग व्यापारिक खरे खरे भनेको कारोबार, खाजाङमानी आनन्द सबैभन्दा धेरै गर्ने, कोरियासँगको व्यापार सबैभन्दा धेरै गर्ने खुग्गानन राष्ट्र चाहिँ चुङ्गुक इम्य, इदा भनेको हुनु, इम्य भनेको हो र हुन्छ। चाइनाको पछाडि प्रयोग गर्यो भने के भन्ला म्य र म्य उम्य इम पढेको नि हैन, एक्सन भर्बसँग छ भने दै, क्वालिटी भर्बसँग छ भने र, नाउनसँग छ भने हो र हुन्छ। चाइना हो र मिगुक, इल्बोन, भेटनाम, अमेरिका, जापान, भेटनाम, थुङ्गी आदि चाहिँ खुथुए, खुथुए भनेको यसको पछाडि भनेको नि चाइनाको पछाडि, इत्ता भनेको जोडिनु, इतको इसुम्निदा भनेको जोडिरहेको छ हुन्छ। यो इत्ताले के भन्छ होला हुन्छ, कस्तो छ इत्ता, त्यो भएर त्यो इ अस भनेर आएको रहेछ नि त हैन। जस्तै इ अस भन्छ नि, यो कहाँबाट आएको होला? इत्ताको पछाडि अस आस जोडिएको रहेछ है त। हुन्छ, जस्तै इत्ता भनेको जोडिनु, अनि अस आस जोड्नु पर्यो भने यो त फुल्क्यु चिक हो, स हटाए पनि अनि के गर्नुपर्छ होला, अस यसरी जोडेको रहेछ है त। इ अस त्यस्तो भनेको रहेछ, इको इसमिता जोडिरहेको छ। केही छ कुरा यसमा छ? फान्दोछे भनेको किटहरू भनेर बुझ्ने हुन्छ। त्यसको दिमागमा चाहिँ त्यो हरियो पत्ता र पहेँलो टिकटिक भएको राख्नुभयो भने सजिलो हुन्छ। अर्को बेथरी भइहाल्यो, स्मार्टफोन, छाजङछा, शोषण यिनीहरू रहेछ। अनि अर्को के भन्छ होला, सकियो, सकियो भनेको तेल हो, वाक छेपुम भनेको चाहिँ पेट्रोलियम पदार्थ, त्यसलाई के भन्छ पेट्रोकेमिकल भन्दो रहेछ। अनि बेथरी चाहिँ यस्ता चिजहरू चाहिँ निर्यात गर्दो रहेछ। अनि ल्याउने चिज नि, ल्याउने चिजमा चाहिँ के रहेछ, ओनियो कच्चा तेल, छन्यन गासु प्राकृतिक ग्यास, छलगाङ वन्जाजे धातुजन्य पदार्थको कच्चा पदार्थ, कच्चा फलामहरू त्यस्तो चिजहरू, अनि सानब खिगे र छाङ्बी, नोङसाङमुल र सिक्नेफुम आदि इत्यादि ल्याउँदो रहेछ। मुयक व्यापारको चाहिँ उइछन्दो भनेको निर्भरता भनेको नि, व्यापारको निर्भरता चाहिँ नोफुन उच्च भएको हानगुकन कोरिया चाहिँ थायाङान खुग्गावा विभिन्न किसिमका राष्ट्रहरूसँग सायु स्वतन्त्र मुयक व्यापार यमछे एग्रिमेन्ट के भन्छ, स्वतन्त्र व्यापार सम्झौता भनेको है त, फ्री ट्रेड एग्रिमेन्ट होला नि त हैन, के लेख्छ फ्री ट्रेड एग्रिमेन्ट नै रहेछ, त्यो भनेको एफटिए भन्दो रहेछ। हाम्रो देशले पनि स्वतन्त्र व्यापार सम्झौता गरेको छ इन्डियासँग, चाइनासँग, को कोसँग छ। हामी सजिलै लिएर हाम्रो सामान बेच्न सक्छौँ, उनीहरूले सजिलै लिएर आएर हाम्रो सामान यहाँ बेच्न सक्छ भनेको रहेछ है त। ल, मुयाक ओन्जोन्दोगा लोकफुन हाङ्गुकन व्यापार निर्भरता उच्च भएको कोरिया चाहिँ थायाङहान खुग्गावा विभिन्न किसिमका राष्ट्रहरूसँग छायु मुयक ह्याप्छङ स्वतन्त्र व्यापार सम्झौताहरू छेगेल आयो। छेगेल आदा भनेको लागू गर्नु भनेको नि होइन, सम्झौता चाहिँ लागू गरेर मुयक भनेको व्यापारको भनेको रहेछ है त। व्यापारको छाङब्याङ, छाङब्याङ भनेको बाधा असर कठिनाई भनेको है त। व्यापारको कठिनाईलाई चुरिदा, चुरिदा भनेको घटाउनु, चुरिगो भनेको घटाएर भनेको रहेछ। विभिन्न देशहरूमा चाहिँ सुरुदेखि नै व्यापारमा आत्मनिर्भरता भएको कोरिया चाहिँ विभिन्न देशहरूसँग स्वतन्त्र व्यापार सम्झौता गरी व्यापारका कठिनाईहरूलाई घटाइरहेको र ग्लोबल सिजाङे अन्तर्राष्ट्रिय व्यापार सिजाङ ए स ए अन्तर्राष्ट्रिय व्यापार बजारबाटको के भन्छ होला ख्याङछङनेक, ख्याङछङनेक भनेको प्रतिस्पर्धाको क्षमता, प्रतिस्पर्धाको क्षमतालाई खाङ्गा आगो इत्ता, खाङ्गा आधा भनेको बल प्रयोग गर्नु, खाङ्गा आगो इसुम्निदा भनेको बल प्रयोग गरिरहेको छ। अन्तर्राष्ट्रिय व्यापारमा आफ्नो प्रतिस्पर्धाको क्षमतालाई बल दिइरहेको छ, टेवा दिइरहेको छ भन्न पनि सकिएला है त। बलियो बनाइरहेको छ। आउल्ल भनेको थप भनेको एडिसनल्ली भनेको है त, थप अझै भन्न सकिन्छ, साथै भन्न सकिन्छ, थप कुराहरू भनेको होइन, एकता छ होला नि त है, एडिसनल्ली भन्छ नि होइन, त्यो भनेको थप कुरामा यस्ता यस्ता विशेषता भए पनि अझै थप कुरा चाहिँ के छ होला भने थुक्साङ विशेष साना ए देहान विशेष औद्योगिक उद्योगहरूमा चाहिँ वैछन्दोनुल नाचुको, नाचुदा भनेको कम गर्नु। अब केही उद्योगहरूमा चाहिँ उसको निर्भरता के छ होला, ऊ निर्भरता कम छ अथवा अरू देशहरूमा निर्भर हुनु परेको कुराहरूलाई चाहिँ घटाएर भन्नु खोजेको। जस्तै के होला, औद्योगिक त्यो फलामहरूमा चाहिँ यो निर्भरता छैन, कृषि उत्पादनहरूमा पनि आफ्नो निर्भरता छैन, यस्ता निर्भर चाहिँ ऊ कुनमा छ, बाहिरी कुरामा निर्भर छ भने त्यस्ता कुराहरूलाई घटाएर सेरोवन सिजाङुरो नयाँ आएको बजारतिर हुन्छ, नयाँ उत्पन्न भएका बजारहरूतिर छिन्चुल आगोजा, छिन्चुल आधा भनेको फैलाउन चाहेको भनेको है त हुन्छ। आगोजा आधाले के भन्छ होला, नचाहेको, यस्तो चाहेको भन्छ नि है। अनि छिन्चुल आधा भनेको चाहिँ त्यस्ता बजारहरूलाई चाहिँ भेट्न अथवा फैलाउन चाहेको। सुचुल निर्यात खा थाहा भनेको सबै होला नि त है, थाहा सबै फेनुवारुल उयो भन्छ नि, परिवर्तनको लागि भनेको रहेछ। नयाँ बजारतिर फैलाउन चाहेको निर्यातलाई, निर्यातका सामानहरू सबैलाई परिवर्तनको लागि छिसोक चकुरो लगातार रूपमा नोरेकाको इसुम्निदा लगातार रूपमा प्रयास गरिरहेको छ भन्छ। फेरि एकचोटि हेरौँ है त, यहाँबाट के भन्छ होला, माथि चाहिँ के भनेको थियो, व्यापारको निर्भरता उच्च भएको कोरिया चाहिँ धेरै देशहरूतिर स्वतन्त्र व्यापार सम्झौता गरेर अनि व्यापारका कठिनाइहरूलाई चाहिँ घटाउँदै अन्तर्राष्ट्रिय बजारमा चाहिँ अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धाको क्षमतालाई बल प्रयोग गरिरहेको छ। योभन्दा बाहेक थप कुरा चाहिँ विशेष किसिमका उद्योगहरूमा चाहिँ निर्भरतालाई घटाउँदै भनेको छ। केही त्यस्ता चिजहरू छ त्यो अरूमा निर्भर हुनु परेको छ, ती चिजहरूलाई घटाउँदै नयाँ बजारतिर फैलाउन चाहेको निर्यात, अब नयाँ बजारतिर चाहिँ उसले आफ्नो सामानहरूलाई चाहिँ पठाउन चाहेको सामानहरू चाहिँ परिवर्तन गर्नको लागि लगातार रूपमा प्रयास गरिरहेको छ। हुन्छ, अब जस्तै अरू देशहरूमा पनि पठाउन सक्छ भनेर उसले प्रयास गरिरहेको छ भने। ल के छ, केही छ समस्या? ल ल औल्ल भनेको के रहेछ भने थप रहेछ है त, अझै भन्छ नि होइन। जस्तै हामीले के भन्छौँ भनेदेखि कुनै कुरामा कुरा गर्दै गएपछि त्यसको विशेषताहरू यसो भनिसकेपछि पनि केही बाँकी रह्यो भने के भन्छ होला, अझै भन्छौँ नि है, अझ योभन्दा बाहेक अझ यसमा चाहिँ यस्तो चिजहरू छ। हुन्छ, हामी बेसिक पढाउँछौँ, एडभान्स पढाउँछौँ, क्वेसन ब्याङ्क पढाउँछौँ, अनि अझै के पनि दिन्छौँ, ट्याब गर्न पनि दिन्छौँ। थप कुराहरू भनेको नि त है, त्यसमा थप भन्छ, आउल भनेको थप रहेछ। थुक्साङ विशेष सानब ए देहान, विशेष केही उद्योगहरूको बारेमा चाहिँ ओइन्छन्दोरो नाचुको जुनमा निर्भर पर्नु परेको छ ती निर्भरहरूलाई चाहिँ नाचुदा भनेको नि घटाउनु, कम गर्नु भनेको है त, निर्भरतालाई कम गर्दै सेरोहन सिजाङरो नयाँ बजारतिर भनेको, जस्तै अहिलेसम्म उसको प्रमुख बजार भनेको भियतनाम, अमेरिका, थाइल्यान्ड, के अरे अर्को के थियो, जापान थियो नि त होइन। त्योभन्दा बाहिरतिरको नयाँ बजारतिर पनि यो छिन्चुल आधा भनेको फैलाउनु भनेको, हागोजा भनेको चाहिँ फैलाउन चाहेको भनेको, नयाँ आएको बजारतिर पनि फैलाउन चाहेको, के फैलाउन चाहेको होला, सुचुल यहाँ निर्यात छ नि त है, निर्यातलाई बजार फैलाउन चाहेको कुरालाई चाहिँ थाहा फेनुवारू उयो सबै परिवर्तनको लागि हुन्छ, नयाँ बजारतिर फैलाउन चाहेको निर्यातको सामानहरूको परिवर्तनको लागि छिसोक चोकुरो लगातार रूपमा नोरेकाको सुम्निदा प्रयास गरिरहेको छ, त्यसो भन्नु पर्यो। ल अलि अगाडि जाऊँ है त। फोजाङ छागप ख्वाजाङ ए देहे थुतको इए हाल्छु इत्ता भन्छ। के भनेको होला, फोजाङ छागप प्याकिङ गर्ने सामानको चाहिँ ख्वाजाङ भनेको प्रोसेस, ए देहे भनेको प्रक्रियाको बारेमा थुतको इए हाल्छु इत्ता सुनेर बुझ्न सकिन्छ भनेको यसरी यसरी प्याक गर्नु भन्छ, प्याक गरिसकेपछि सित्ता गर्नु भन्छ, त्यस्ता कुराहरू सुनेर बुझ्न सकिन्छ भन्छ। छुरा छागप जाने छिनेङ साङवाङ ए, छुरा छागप भनेको पठाउने, सामान पठाउने कामको छिनेङ भनेको कन्टिन्यू भइरहेको बेलामा, अहिले भइरहेको अवस्थामा साङवाङ ए देहे अवस्थाको बारेमा माराल्छु इत्ता भन्छ है त। हुन्छ, जस्तै त्यसको चाहिँ खम्सु गर्नुपर्ने होला, पठाउने सामानको चेक गर्नुपर्ने छ होला, त्यो फोजाङ छाल्दे इन्धनजी अम्दनजी त्यो पनि चेक गर्नुपर्ने छ होला, त्यस्तो विषयमा पनि कुराकानी गर्न सकिन्छ भन्छ। हुन्छ, जस्तै त्यसलाई चाहिँ के होला, फोजाङ खिजुन्छ हेरेर प्याक गर्न सकिन्छ भन्न खोजेको हुनसक्छ। अर्को के भन्दैछ होला, छासिम ए हाल इर ए देहे साङदे फाङ एगे माराल्छु इत्ता। यहाँ चाहिँ हाल भन्छ, हाल भनेको के होला, गर्ने, भोलि गर्नेवाला कामको बारेमा अर्को पक्षलाई भन्न सकिन्छ, त्यसको मतलब गेट प्रयोग गर्न सकिन्छ भनेको नि होइन। छेगा फोजाङ आगे सुम्निदा म प्याकिङ गर्नेछु, छेगा सित्के सुम्निदा म लोड गर्नेछु भन्न सकिन्छ भन्छ। गेट प्रयोगले चाहिँ त्यति मात्रै छ जस्तो देखिन्छ। ठाउँ नेवा खाङ्गे इन्धन खुरीमुल खोरु सिप्से भन्दैछ। ठिकै छ इन्दिदा, कुन चाहिँ हो ठिकै छ? एक नम्बरको थेचा, दुई नम्बरको हेन्दुखा, तिन नम्बरको हेन्दु फारिथु, चार नम्बरको चाहिँ ठिकै छ हो। ठाउँ जुङ मिचुल छिन फुकुनी मान्दान मुन्जागुल खोरु सिप्से, तल मध्येको मिल्ने वाक्य अन्डरलाइन गरिएको भाग चाहिँ छान्नुहोस् भन्छ। अब यहाँ चाहिँ यो सबै मिलेको छ जस्तो देखिन्छ, यो अनुसार मिलेको छ कि छैन हेर्नुपर्छ जस्तो देखियो। नेङजाङ छाङ्गु हे ओन्दरुल थप्पै हो त, थप्दा भनेको त छोप्नु हुन्छ, मिल्छ मिल्दैन होला। चिसो गोदामको तापक्रमलाई छोप्छु भएन है त। त्यहाँ के गर्नुपर्छ होला, युजी आधा कायम राख्नुपर्छ भन्ने शब्द थियो। फोजाङ हान साङ्जा ए लेबालुल, फोजाङ हान के भन्छ होला, फोजाङ हान साङ्जा ए प्याकिङ गर्ने बाक्सामा लेबारुल पुछ्यो, लेबललाई टाँस्नु मिल्छ नि त होइन। फोजाङ हान साङ्जा ए प्याकिङ गरिएको बाक्सामा लेबल, लाबल भनेको लेबल भइहाल्यो, पुच्छयो टाक्स मिल्दो रहेछ है त। अर्को थुरिरुल सायोङ हेस ड्रिल भनेको रहेछ नि त हैन। थुरिल भनेको ड्रिललाई चाहिँ प्रयोग गरेर खुमङ्गुल फाक्का, फाक्ता भनेको ठोक्नु हो, ड्रिलले चाहिँ खुमङ्गुल तुल्दा अथवा खुमङ्गुल नेदा गर्नुपर्छ। मिल्छ त यो? मिल्दैन है त। ड्रिलले प्रयोग गरेर फाक्ता गरिँदैन, फाक्ता र थुथुरिँदा मान्छेले गर्ने काम गर्छ। अनि यो फाक्ता ड्राइभरले चाहिँ मिल्छ है त फेरि, हुन्छ। ड्राइभरले फाक्ता हुन्छ है त, हुन्छ। फाक्ता भनेको ठोक्नु मात्र नभइकन त्यसलाई एट्याच गर्नु हो। थुथुरिँदा भनेको चाहिँ ठटाउनु हो, त्यो मान्छेले मात्रै हुन्छ। अर्को के रहेछ यो फाक्ता ठोक्नु चाहिँ ड्राइभरले नासा मोधुल फाक्ता भन्यो भने त्यो मिल्छ, ठिक छ। त्यो ठोक्नु भन्ने त्यस्तो अर्थमा पनि हुन्छ, तर यहाँ चाहिँ के छ? थुरिल छ। अर्को नाल्सिका छौम्यान छोत्था रहेछ है त, राम्रो भयो भने, चिसो भयो भने होइन रहेछ। अर्को के हुन्छ होला? खोङखुरिथिरुल छोरी पेयो, छोरी आधा भनेको जडान गर्नु, कङ्क्रिट आयो भने थासा लादा हुन्छ अथवा फुत्ता हुन्छ है त, हुन्छ। फुत्ता भनेको खन्याउनु, अनि अर्को थासा लादा भनेको पनि खन्याउनु। कङ्क्रिटलाई जडान गरिन्छ, आज ढलान गरेर जडान गर्नुपर्छ भनिँदैन, के होला? सिमेन्टलाई चाहिँ थासा लादा गरिन्छ। त्यो भएर 2 नम्बर मिल्दो रहेछ। अलि बिस्तारै गाह्रो गाह्रो बनाउँदैछ है त फेरि पनि है। फिन्खाने दुरखाल खाजाङ आलमातुन कसुल खोरु सिप्सी भन्छ। छेफुङ फोजाङ्गुल कुन्दाम्यान खुगी बेल्लो साइज अनुसार अब फुल्यो आधा गर्ने त होला नि है त। के भन्छ होला? खम्चो आधा भनेको चेक गर्नु, यनमा आधा चिप्लो बनाउने काम गर्नु, फुल्यो आधा छुट्याउनु, छुङ्जी भनेको स्टप गर्नु हुन्छ। केही चिजहरू रोक्नुलाई चाहिँ छुङ्जी आधा भन्छ है त, हुन्छ। जस्तै छुङ्जी सिकिँदा भन्यो भने के बुझिन्छ होला? रोक्नु भन्छ नि होइन। ल अर्को त्योभन्दा पछाडि के लेख्छ होला? खुनगसुन खुनगत किरी छाकुनगत कुसुन छाकुनगत उन छाकुनगत किरी नानु अछ, नानु छ भनेको भाग लगाएर सासुम निदा चाङ लगाएँ, चाङ लगाउँछु, अब लगाउँछु नि के भन्नु पर्यो है त। ठिक पढेँ मैले। छेफुङ फोजाङ्गी कुन्दाम्यान खुगी बेल्लो फुल्यो फुल्लिरु लाम्निदा, त्यसलाई वर्गीकरण गर्नुपर्छ। खुनगसुन खुनगत किरी ठुला चिजहरू चाहिँ ठुलाहरूसँग, छाकुनगसुन छाकुनगत किरी साना चिजहरू चाहिँ सानाहरूसँग, नानु असा नानुदा भनेको भाग लगाउनु, बाँडेर सासुमनिदा चाङ लगाए। हामुल मुवासे देहान सलमेङ इम्मिका, तलको चाहिँ के को बारेमा व्याख्या गरिएको हो भन्दैछ। छेफुमी ओन्सुङ जुङ्गे सामान चाहिँ ओन्सुङ आधा भनेको पठाउने ढुवानी गरिरहेको बेलामा सोन्साङ देजी आन्दोरो क्षति नपुग्ने गरी हुन्छ। सोन्साङ देदा भनेको क्षति पुग्नु, घाटा पुग्नु, क्षति नहुने गरी के हुन्छ? फो आनन्दे सायङ आनन्द छेर्यो इम्निदा सुरक्षित गर्ने गरी प्रयोग गरिने सामग्री हो, त्यही भनेको रहेछ नि त होइन। हुन्छ, त्यो चिजलाई चाहिँ हामीले के भनेर पढेको नेपालीमा चाहिँ भने त्यो प्लास्टिकको पनि हुनसक्छ, यसको फर्म पनि हुनसक्छ। त्यो चाहिँ ढुवानी गर्ने बेलामा नहल्लियोस् नफुटोस् भनेर लजिकल्ली दिमागमा त्यसरी ल्याउनु भयो भने राम्रो हुन्छ। त्यो भनेको चाहिँ वानसुङजे रहेछ। यहाँ 2 नम्बरको एउटा चाहिँ छम्गाछे भन्ने चिज हुन्छ। यो छम्गाछे भन्ने 40 नम्बरमा पुगेपछि अझ बढी पढ्नुपर्छ। छम्गाछे भनेको कुनै पनि सामानको गुणस्तरलाई कायम राख्नको लागि थप एडिसनल्ली प्रयोग गरिने चिज हो। ढलानलाई बलियो बनाउनको लागि पानी नछिरोस् भन्नका लागि वाटरप्रुफ हाल्ने गरिन्छ नि है। हो त्यो चाहिँ प्रयोग गरिरहेको सामानमा त्यसको गुणस्तर नबिग्रिनको लागि प्रयोग गर्ने थप गरेर हालिने सामान हो। के भन्नुपर्छ नेपालीमा? छम्गाछे भनेको त्यसको गुणस्तर राम्रो बनाउन थप गरेर हालिने केमिकल हो। हुन्छ, यसको चित्र पनि केही छैन, त्यो 40 नम्बर च्याप्टरमा एउटा चित्र चाहिँ देखाउँछ, तर त्यो चित्र कतै पनि भेटिँदैन। गुणस्तर राम्रो बनाउन थप हालिने सामान भनेर पढ्नु पर्यो। अर्को फाइसु भनेको नि सामानहरूलाई खोजङ सिकिदा गर्नको लागि, खोजङ सिकिदा भनेको स्थिर राख्नको लागि हुन्छ, खोजाङ होइन, हुन्छ, खोजङ सिकिदा भनेको स्थिर राख्नको लागि, च्याप्नको लागि प्रयोग गरिने मेसिन हो। फाइसुले के गर्छ होला? जस्तै पाइपहरू दुईतिरबाट समाएर अनि बिचमा काट्नको लागि स्थिर गराएर च्यापेर टेबलमा राख्नलाई प्रयोग गरिने सामान हो। पछि चित्र हेरौँ ल। फारेचु भनेको तपाईँहरूलाई थाहा छ है त। हुन्छ, छम्गाछेको बारेमा ठोस ठ्याक्कै यही मिनिङ भन्न सकिएन किनभने त्यो छैन नेपालमा। के भनेर लेख्नुहोस् भनेदेखि सामानको गुणस्तर कायम राख्नको लागि थप एडिसनल्ली एड गरिने सामान भनेर लेख्नु पर्यो। त्यसको चित्र छ 40 नम्बर च्याप्टरमा हेरौँ। थामखुरुल इल्को नेयोङका खाथुङ कसुल खोरु सिप्चे तलको लेख पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस्। हान्गुगुन कोरिया चाहिँ के भनेको पढ्नुहोस् त, छायन छावन यी भनेको प्राकृतिक स्रोत साधनहरू फुचो गएको कमी भएर नेसो सिसाङ भनेको आन्तरिक बजार चाहिँ छागा, छागा भनेको थोरै सानो भई छङ्बुएस सरकारबाट चिसोक कुरो निरन्तर रूपमा सुचुल सुदो छङछेङ निर्यातको प्रमुख नीतिलाई फेवासुमनिर फैलाइरहेको छ, खोलिरहेको छ। छुयो सुचुल फुफुमुन प्रमुख सुचुल निर्यातको सामग्रीहरूमा चाहिँ खान्दोछे किट चिप अथवा स्मार्टफोन मोबाइल थुङ्गिगो आदि इत्यादि हो र ओन्यु कच्चा तेल, छन्यन खासु प्राकृतिक ग्यास, थुङ्गुल आदि इत्यादिलाई चाहिँ छुरो सुइप हाम्निदा प्राय यिनीहरूलाई चाहिँ आयात गर्छ। 한국의 무역 상대 खुउइनन् के भनेको भनेदेखि 한국의 무역 कोरियाको व्यापारको साङ्दे भनेको दोस्रो पक्ष भनेको अनि खुक भनेको राष्ट्र, कोरियाको व्यापारको दोस्रो पक्ष राष्ट्र। अब जस्तै ल्याउने भएपछि दिने पनि हुनु पर्यो नि त होइन, हो त्यो दिने ल्याउने दोस्रो राष्ट्र चाहिँ इलुइनन, इलुई भनेको प्रथम पहिलो भनेको है त, इलुई इउई सामुई भन्यो भने पहिलो दोस्रो तेस्रो। पहिलो राष्ट्र चाहिँ के रहेछ होला? चुङ्गुकिमिया चाइना हो र मिगुक इल्बुन थुङ्गी आदि इत्यादि चाहिँ खु थुए इत्को सुम्निरा। एक नम्बरमा चाहिँ कारोबार सबैभन्दा धेरै चाइनासँग गर्छ अनि त्योभन्दा पछाडि चाहिँ अमेरिका जापान र अमेरिका जापान चाहिँ त्योभन्दा पछाडि जोडिएको छ। 한국은 다양한 국가와 कोरिया चाहिँ विभिन्न किसिमका राष्ट्रहरूसँग छायो मुयक ह्याप्छाङ स्वतन्त्र व्यापार सम्झौतालाई छेगेलाय लागू गर्दै मुयके व्यापारको छाब्याकुल छाङब्याङ भनेको व्यापारको कठिनाइहरू अप्ठ्यारोपनाहरूलाई चाहिँ चुरीको कम गर्दै सेरोन सिजाङुरो नयाँ बजारतिर छिन्चुल हागोजा फैलाउन चाहने नोरियाकुल हागोइसुम्निदा प्रयास गरिरहेको छ। एक नम्बरले के भन्दैछ होला? 한국은 주로 प्राय ओनियो कच्चा तेल, 천연가스 प्राकृतिक ग्यास, थुङ्गुल सुछुल हाम्निदा। सुछुल हो त होइन, ती चिजहरू चाहिँ के गर्छ होला? आयात गर्छ है त, तिनीहरू चिजहरू चाहिँ आयात गर्छ। यो शब्दहरू ख्याल गर्नु पर्यो। के रहेछ? कच्चा तेल, प्राकृतिक ग्यास अनि सुछुल होइन, के हो? स्विप हो। अब कोरियामा प्राकृतिक स्रोत छैन भन्ने कुरा दिमागमा राख्नु पर्यो। नदी छैन, झरना छैन, इलेक्ट्रिक चिजहरू छैनन्, हुन्छ। अनि ठुलो ठुलो त्यो के भन्छ अब यता खाडीतिर भन्छौँ नि हामी होइन, मिडल इस्टतिरको तेलहरू जस्तो त्यस्तो खानी पनि छैन। कोरिया कस्तो खालको रहेछ भनेदेखि केही पनि छैन। हाम्रो दिमागमा कस्तो चिज राख्नु पर्यो भने प्राकृतिक चिजहरू केही पनि छैन, जनावरहरू पनि कमै छन्, त्यस्ता चिजहरू छैन। तर त्यहाँ विकास चाहिँ आधुनिक सिप छ। त्यो भएर कच्चा ती चिजहरू लिएर आएर तिनीहरूलाई राम्रो चिज बनाएर पठाउँछ, पानी जहाज पठाउँछ, फलामहरू कच्चा चिजहरू स्टिलहरू लिएर आउँछ, पानी जहाज बनाउँछ भन्न खोजेको। प्राकृतिक ग्यासहरू ल्याउँछ अनि के भन्ने थियो पेट्रोकेमिकलहरू बनाएर पठाउँछ भन्नु पर्यो है त। त्यस्ता चिजहरूको दिमाग राख्नु पर्यो। त्यो भएर यो सुछुल होइन। 한국은 미국과 무역 거래를 가장 많이 합니다. 가장 많이 पनि होइन, किनभने यहाँ स्पष्ट रूपमा सांगदेखुक इरुइनन चुङ्गुक इमिया भनेर लेख्छ नि होइन। दोस्रो पक्षको व्यापार चाहिँ एक नम्बरमा चाहिँ चाइना हो। यहाँ यसले खाजाङ मानी चाहिँ केलाई भन्दैछ? मिगुकलाई भन्दैछ हो त, खाजाङ मानी होइन नि त, सबभन्दा धेरै भन्न पाइएन है त। तिन नम्बरमा 한국은 무역 시장을 넓기 위해서 फराकिलो बनाउनको लागि 노력하고 있다। त्यो मिल्छ है त, किनभने यहाँ लास्टमा के भन्छ? छिन्चुल आधा भनेको फैलाउनु भनेको, अनि फैलाउन चाहिँ प्रयास गरिरहेको छ भन्नु र नल्ला फराकिलो बनाउनको लागि प्रयास गरिरहेको छ भन्ने कुरा चाहिँ एउटै हो। त्यो भएर यो चाहिँ मिल्छ है त। 한국은 कोरिया चाहिँ 자유무역 협정으로 यिने स्वतन्त्र व्यापार सम्झौता मार्फत सम्झौताको कारणले मुयके व्यापारमा अर्यौँली सुम्निदा अर्यप्त भएको हो त उसलाई होइन, त्यस्तो चिजहरू चाहिँ घटाइ चाहिँ रहेको छ, स्वतन्त्र व्यापारको कारणले कमी चाहिँ भइरहेको छ भन्न सकिन्छ। ल थुत्की आएछ है त। थाउमल थुत्को थुरुन नेङ्गवा खानगे इन्धन खुरिमुल खोरुसिप्छ्यो।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल सम्बन्ध भएको चित्र छान्नुहोस्।
오전에 무슨 작업을 했어요?
बिहानमा के काम गर्नुभयो?
납품할 물건을 트럭에 실었어요.
नाफुमाल गर्न थुराके सिरस। बिहान के काम गरेको रहेछ? पठाउने, उतै उसैको ठाउँमा लगेर डेलिभरी दिने सामानहरूलाई चाहिँ गाडीमा लोड गरेछ भनेको 3 नम्बरको गर्नु पर्यो है त। 4 नम्बरको थप्केरो थप्ता, 2 नम्बरको फुल्यो आधा, 1 नम्बरको खम्चो आधा चेक गर्दैछ भने। ठाउँमल थुटको मुरुमे आलमा जुन थेदापुट खोरु सिप्छ्यो। प्रश्नको जवाफ दिनु।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
어떻게 상자를 운반했어요?
के सोधेको होला? अत्तके सोध्दैछ नि होइन, अत्तके। अब यसले मोक्चक सोधेको, फाङबक सोधेको नि त होइन, कसरी सामानहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु भयो? सिकेछारो हो कि हिन्दुतारो हो कि सोनुरो हो कि?
아궁 씨가 운반했어요.
नुगा भनेको भयो यो एन्सर हुन्थ्यो। नुगा मुल्गनुल उन्मानेसयो,
2. 핸드 팔레트로 운반했어요.
त्यो मिल्छ नि त होइन? हिन्दू भारतबाट लगे।
3. 점심시간 전에 운반했어요.
अन्जे भन्यो भने यो सब जवाब दिनुपर्छ।
4.
अन्जे उन्मानेसयो,
50상자 정도 운반했어요.
अलमाना उन्मानेसयो भन्यो भने त्यो गर्न सकिन्थ्यो है त। कति जति चाहिँ सारिस भन्यो भने त्यो गर्न सकिन्थ्यो होला। के भन्नु पर्यो होला? हिन्दू फारे तुरो उन्मानेसयो। 3 नम्बरमा
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
के को विषयमा कुराकानी गर्दैछन् होला?
상자를 차에 옮겨 실으면 될까요?
साङजानुल छाए ओम्ग्या सिरुम्यान झल्कायो, गाडीमा सामानहरू लिएर आएर लोड गर्यो भने हुन्छ।
네. 위험할 수 있으니까 너무 높게 쌓지 않도록 하세요.
उयम हाल्छु 너무 높게 쌓지 않도록 하세요। खतरा हुन सक्ने भएकोले धेरै अग्लो हुने गरी चाङ नलगाउनुहोस्। यति रहेछ। छाक्दङ भाङबब भन्छ। छाक्दङ भनेको सञ्चालन गर्ने विधि भन्दैछ। यो मेसिनहरूमा प्रयोग गरिन्छ। हुन्छ, छाक्दङ आधा भनेको केही मेसिनहरू सञ्चालन गर्न प्रयोग गर्दैछ, त्यो विधिको बारेमा भनेको हो त अलि भएन है त। सायङ सिगान पनि होइन नि होइन, प्रयोग गर्ने समय कहिले हो त यो मेसिन अहिले बेलामा प्रयोग गर्नु त्यस्तो पनि अलि भएन है त। सायङ सिगान पनि होइन, सुइसाङ हुनसक्छ है त। किनभने धेरै अग्लो गरी हाल्यो भने त्यो दुर्घटना हुनसक्छ, त्यो भएर अल्को नबनाउनुहोस् भनेको चाहिँ सावधानीको विषय हुनसक्छ है त। हुन्छ, अर्को के हुन्छ होला? सिसाल ख्वाली भनेको रेखदेख गरेको हो त, सुविधाको रेखदेखको बारेमा पनि भनेको होइन है त। ल के गर्नु पर्यो? 3 नम्बर गर्नु पर्यो। ठाउँमुल थुतको इयाचिनन माल्लो खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो भन्दैछ।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
इयाचिनन माल भनेको जोडिन सक्ने कुरा।
상자와 완충재를 얼마나 준비할까요?
ल के भन्छ? साङ्जा र वानसङजे बाक्सा र प्याकिङ गर्ने त्यो टुटफुट हुन नदिने सामग्रीहरू चाहिँ कति जति छुन्बी हल्कायो हुन्छ, हलमा जङ्दो छुन्बी हल्का कति जति तयारी गरौँ होला,
1. 내일 창고 정리를 해야겠어요.
भोलि गोदामको व्यवस्थापन गर्नुपर्नेछ।
2. 지금 가서 얼른 준비해 놓을게요.
नौल के हो हुन्छ त? जस्तै कसैले सोध्दैछ कति जति तयार गरौँ भनेर सोधेको, अनि अगाडि बोल्ने मान्छेले के भन्दैछ होला? म तयार लके उल्के हो त मेरो लागि हो नि त होइन, म तयार गर्नेछु भन्छ, मिल्छ त त्यस्तो? भएन है त। अनि फेरि त्यहाँ अलमाना पनि छ,
3. 다음에는 더 잘할 수 있을 거예요.
पछाडि चाहिँ अझै राम्रो गर्न सकिनेछ, भएन है त।
4. 포장 기준서에 있으니까 확인해 보세요.
त्यो मिल्छ नि त होइन। फोजान खिचुन्छ भनेको प्याकिङ गर्ने चाहिँ सामान लेखिदिएको कागजमा चाहिँ हेऱ्यो भने त्यहाँ हुने भएकोले त्यसैमा हेर्नुहोस् कति जति चाहिन्छ भनेर, त्यो भएर यो 4 नम्बरको गर्नुपर्छ। 5 नम्बरमा यजागा इयसा हाल हेङदोङन मुवासुमिका, केटीले यहाँबाट गर्ने काम चाहिँ के हो?
5번. 여자가 이어서 할 행동은 무엇입니까? 아까 부탁한 방청지 갖다 놓았죠?
थाङछङजी खिया लाग्नबाट बचाउने कागज, आक्का बुत्था खान भनेको अगाडि अनुरोध गरेको, खाता नुवाचियो लिएर आएर राख्नुभयो।
죄송해요. 제품을 분류하느라 아직 준비 못했어요.
छेफुमुल छुन्बी हानुरा भन्छ नि है, त्यो हानुरा भनेको कहाँबाट आएको होला? त्यो नुराको भन्ने व्याकरणबाट है त। त्यो कस्तो हुन्छ होला? नु परेकोले, सामानको प्याकिङ गर्नु परेकोले आजिक मोथेस अझै गर्न सकेको छैन। एउटा काम गर्दै गर्दा पछाडिको काममा असर पुग्छ भने त्यो बेलामा नुराको प्रयोग गर्नुपर्छ भनेको नि होइन। एउटा काम गर्दै गर्दा पछाडिको काम छुट्यो, त्यसमा चाहिँ नेगेटिभ असर नै परेको हुनुपर्छ, पछाडि फाइदा भएको हुनु हुँदैन। आफूले एउटा काम गर्दै गर्दा पछाडि अर्को गर्नुपर्ने काम छुट्यो भने त्यसमा प्रयोग गरिन्छ। ल
곧 포장 작업을 시작해야 되니까 얼른 가져오세요.
के गर्नुपर्छ अरे? को तुरुन्तै प्याकिङ गर्ने काम सुरु गर्नुपर्ने भएकोले अल्लन तुरुन्तै लिएर आउनुहोस् भनेको रहेछ है त। खोजाङ गर्ने बाक्सा र
네, 바로 가서 준비하겠습니다.
ल फारो खासा छुन्बी आगे सुम्निदा भन्दै चाहिँ के गर्छ होला? तुरुन्तै गएर लिएर आउने छु भन्दै चाहिँ 1 नम्बरमा भन्दैछ छेफुमुल फुल्यो हाम्निदा। माथि क्वेसनमा हेर्नुहोस् त के भनेको, यजानन इयसा हालेङदुङ। अब यसले गएर सबभन्दा पहिला त्यो प्याकिङ गर्ने सामग्रीहरू लिएर आउँछ होला नि त होइन।
एक नम्बरले भन्छ छेपुमुल फुल्ले आन्दा सामानहरूलाई वर्गीकरण गर्छ, गर्दैन है त। दुई नम्बरमा मुलगनुल उन्मान आन्दा सामानलाई एक ठाउँबाट अर्को ठाउँमा सार्छ, सार्छ त? सार्दैन। उसले गएर सामान प्याकिङ गर्ने सामान लिएर आउँछ। थाङछङजिरुल खाजिरो खाम्निदा, त्यो मिल्छ नि त होइन, प्याकिङ गर्ने सामान लिएर आउँछ। थोङ्नु एगे फोजाङ छागबुल बुता खाम्निदा, सहकर्मीलाई प्याकिङ गर्ने कामको अनुरोध गर्छ भन्छ, गर्छ त? त्यसो गर्दैन है त। ल आजको लागि यति गरियो, टाइम पनि भएछ अनि 3 दिन लाग्न थाल्यो।